वसन्तजीको एकदमै मनपर्ने गीत तपाईँले कुन हो?
मनपर्ने गीत पछिल्लो समयको पहिले पहिले
होइन, अहिलेसम्म सिर्जना भएका एकदमै मनपर्ने गीत चाहिँ तपाईँलाई कुन लाग्छ?
धेरै छन्, एउटा छ भने के भन्ने त एउटा त
एउटा भनिदिनुहोस्।
कुन चाहिँ राम्रो लाग्छ?
कुन लाग्छ?
सालको पात नै होला।
सालको पात नै हो है। त्यो थोरै सुनौ तपाईँको मुखारबिन्दबाट, थोरै कति सक्नुहुन्छ त्यति गाइदिनुहोस्। मिल्न पर्दैन,
होइन, त्यसो नभए
मिल्न पर्दैन, थोरै गाइदिनुहोस्।
गाउँ नि त सक्छौ?
गाइदिनु गाइदिनु गाइदिनु।
नै सक्दिनँ, सक्दिनँ होला।
होइन, तपाईँले गाएको हाम्रो आदरणीय दर्शक तथा श्रोतावृन्दले धेरैले हेर्न पर्नेछ। नभए अर्को एउटा कुनै गीत उहाँले गाउनुभयो कि एउटा गीत पञ्चेबाजा भए नै हुन्छ, बाघको शालिका
बाघको शालिका
जुन भए नै हुन्छ, तपाईँलाई जुन इजी लाग्छ।
होइन, नगाए नि हुँदैन।
होइन होइन, गाउनु पर्छ, होइन होइन गाउनु पर्छ।
होइन, म कस्तो
एउटा होइन, त्यो त्यस्तो सबै त ऊ मिल्न परेन, तपाईँको सबै तपाईँको संरचना मिल्न परेन, सामान्य मात्रै गुनगुनाइदिनुहोस्।
होइन।
भनेपछि तपाईँलाई सङ्गीत मन पर्दैन हो?
होइन, पर्छ।
अनि वसन्तजीको आफ्नो तपाईँको श्रीमानको एउटा कुनै गीत तपाईँको गाउन सक्नुहुन्न तपाईँले? ल, उहाँप्रतिको श्रद्धा न हो एउटा, उहाँप्रतिको एउटा तपाईँको माया सद्भावना हो।
शब्द नै आउँदैन।
ल जाओस्, एउटा जाओस्।
ए बा, कस्तो गाह्रो
होइन होइन, त्यो यो इजी हो, कहाँ गाह्रो। अब यो तपाईँले यो नगाउँदासम्म हाम्रो कार्यक्रम अगाडि नै बढ्दैन। ल गाइदिनु,
के गाउने भन्छ त?
तिमीलाई मनपर्ने सहज लाग्ने केही छ?
छन त धेरै छ है, गाउन चाहिँ गाह्रो भयो।
ल जुन गाए नै हुन्छ। ल त्यो बाघको शालिका गाइदिनु न।
शब्द फेरि होइन।
बागलुङ बजारमा बाघको शालिका। तपाईँले सपोर्ट गरिदिनुहोस् ल, वसन्त सर सपोर्ट गरिदिनुहोस्।
भछ मलाई पाप गरे सारा, भन्छन् ज्योतिष बिग्रेछ गर, बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिका, झोली परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका, ए
ए सुन,
ल ल,
thank you.
मलाई जुराइदेऊ।
अनि लास्टको एउटा टुक्का भए पनि गाइदिनु, बिचमा भए पनि जहाँबाट आउँछ त्यहीँबाट गाइदिनुहोस्।
भयो।
मलाई पुऱ्याइदेऊ दिलको मालिक, ल त्यति मात्रै गाइदिनुहोस्। ल
गाइसक्यो हजुरले।
ल ल ठिक छ। अब यो धेरै ठुलो सजाय जस्तो लाग्यो है। बाबा आमाबाट त्यो प्रकारको सजिलै तपाईँको एक्सेप्ट गरेको कुरा थिएन हो?
थिएन।
तपाईँहरूले कसरी तपाईँको सङ्घर्ष गर्नुभयो, एक आपसमा तपाईँको बाँधिनको लागि कसरी उ गर्नुभयो, कमिटमेन्ट गर्नुभयो, कुन कुन हिसाबबाट सङ्घर्ष गर्नुभयो भनिदिनुहोस्।
सुरुमा त गर्छेन होइन बुवा मम्मी, अब कसैले पनि, हामी त किन सानो एज थियो, 21-22 वर्षमै होला होइन बिहा गरेको पनि। पछि चाहिँ आफू अगाडि पढ्दै गयौँ होइन, उहाँले पनि आफ्नो काम गर्दै गएछु, म पनि उ गरेँ, अनि सबैलाई सहज भयो फ्यामिलीमा चाहिँ।
नर्मली रूपमा कला सङ्गीतमा लागेको भर्खरै पढेको भन्दा पनि एक हिसाबले उपल्लो दर्जामा पुगिसकेको एउटा थाहै जागिर या तपाईँको त्यस्तो प्रकारकोमा ठुलो एमाउन्ट तपाईँको आय आर्जन हुने खानदानमा चाहिँ त्यो गरिने कुरा थियो।
हजुर हजुर हजुर,
अब नढाँटिकन भन्दा त्यो थियो कि थिएन ल भन्नुहोस्।
त्यस्तो त भएन।
अब वसन्तजीबाट एक हिसाबले नेपालको एउटा पुरुष प्रधान देश हो नेपाल।
हजुर
नेपालमा के हुन्छ भने पुरुषकोमा तपाईँकोमा अधीनमा धेरै हक अधिकारहरू हुन्छ, हुने गर्छन्। एक हिसाबले पुरुष चाहिँ एउटा डिक्टेट गर्ने ठाउँमा, एउटा निर्देशन गर्ने ठाउँमा हुन्छन्। अरू महिलाहरूले चाहिँ म्याक्सिमम् महिलाहरूले घरको चुलो चौकै यावत किसिमको त्यो काम गरिरहेको हुन्छ।
हजुर,
अब पुरुष प्रधान देशको त्यो प्रकारको छाप वसन्तजीबाट तपाईँलाई भयो कि भएन?
भएन, त्यस्तो चाहिँ भएन।
त्यस्तो भएन। महिलाकोमा जुन हाम्रो जुन एउटा संस्कार छ नि त्यस्तो गर्नुपर्छ भन्ने त्यस्तो त भएन, होइन?
हजुर भएन, भएको भएन।
त्यस्तो हुन्थ्यो भने विदेश जान कसरी दिन्थ्यो?
गायक सङ्गीतकार वसन्त थापाको तपाईँ श्रीमती हो नि भनेर कसैले भन्यो भने तपाईँलाई कस्तो लाग्छ?
मलाई त खुसी लाग्छ होइन, गर्व लाग्छ।
खुसी लाग्छ?
तपाईँ कहिले कसो श्रीमानको नामले मात्रै चिनिँदा पनि गर्व लाग्छ।
हजुर।
म आफ्नै त्यस्तो पहिचान, मेरो आफ्नै पहिचान तपाईँको छ भन्ने त्यस्तो लाग्छ कि लाग्दैन नढाँटिकन भन्दा?
मेरो त छैन।
छैन? भनेपछि त्यो कुरामा तपाईँ खुसी हुनुहुन्छ है।
मेरो हजुर।
कसैले तपाईँको वसन्त थापाको श्रीमती भन्दा झन् तपाईँलाई खुसी लाग्छ। अनि त्यो दुई प्रकारको प्रवृत्ति हुन्छ एकचोटि।
होइन, मेरो पहिचान बनाउनमा त उहाँको पनि त मेहनत छ नि त, त्यो भएको हुनाले एउटा पहिचान।
उहाँको धेरै मेहनत छ होइन, त्यो आधारमा पनि खुसी भयो, त्यो आधारमा खुसी भयो। पछि कलेजमा आएर मात्रै भेट भयो होला नि त
हजुर,
हजुर।
होइन? तपाईँले चाहिँ कलेजमै देख्नुभयो।
मैले चाहिँ कलेजमै देखेको।
फर्स्ट टाइमको त्यस्तो कुनै त्यस्तो भाव छ, त्यस्तो सिचुएसन उहाँलाई देख्दा तपाईँको अलिअलि पहिचान भएको, को होला के होला भन्ने त्यस्तो भाव छ?
कलेजमा छ। त्यति बेला नि गजलहरू लेख्छिन्थ्यो होइन, हामीभन्दा अग्रज। अब हामी 11 क्लासमा, उहाँ चाहिँ 12मा गीतहरू गाउने। अब त्यस्तै कलेजको प्रोग्रामहरू हुन्छ नि त, त्यस्तै त्यस्तैमा अनि त्यहीँ चाहिँ देखिन्थ्यो।
राधाजीले वसन्तजीलाई देख्दा उहाँ कस्तो प्रकृतिको हुनुहुन्थ्यो?
हजुर।
बानी व्यवहार होइन होइन त्यो सबै भन्ने नि एकचोटि आचरण होइन।
हजुर। ए, बानी बेहोरा त त्यस्तो चञ्चले टाइप त होइन, तर पनि धेरै चाहिँ बोल्छिन्थेन पहिल्यैबाट हो।
गजल लेख्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, अरू यताउता कहिले कसो तपाईँको स्कुलहरूको कार्यक्रमहरूमा कतै कतै कारबाही सारबाही भोगेको केही त्यस्तो छ?
ए हजुर। हजुर। त्यस्तो त छैन।
त्यस्तो छैन?
छैन।
ढाँट्नु भएको त होइन नि?
ए होइन।
ठिक छ। यो ठ्याक्कै तपाईँहरूको प्रेममा बदलिएको क्षण चाहिँ त्यो कुन मितिमा थियो नर्मल्ली? कति समय ताको त्यो थियो?
कति थियो हामी
5 वर्ष।
त्यस्तै
58 सालमा हामीले +2 पढेको होइन, 64 सालमा हाम्रो बिहा भएको।
जापान 5 वर्ष बस्नुभयो, त्यहाँ तपाईँको पढाइको सिलसिलामा जानुभयो या अर्को त त्यो तपाईँको गाउँतिर तपाईँको भेगतिर धेरै जापानमा पनि हुन्छन् कि त्यो हिसाबले जानुभयो?
हजुर। हजुर। म पढाइको सिलसिलामा गएको।
पढाइको सिलसिलामा जानुभयो, जापानमा अध्ययन गर्नुभयो।
हजुर। हजुर।
तपाईँ कति सालमा फर्किनुभयो?
म यही सालमा, ए म भर्खर 2 महिना भयो।
बल्ल 2 महिना भयो है।
हजुर।
तपाईँ लामो समय जापानमा बस्नुभयो, वसन्त थापा लामो समय नेपालीको साङ्गीतिक आकाशमा एउटा स्ट्रगल गर्नुभयो है।
हजुर।
त्यो पिरियडमा चाहिँ तपाईँको भूमिका के भयो जापानबाट? उहाँलाई एउटा प्रोत्साहन गर्ने हिसाबमा भयो कि भएन?
भयो त भयो।
त्यो भयो? कन्फर्म भयो त्यो?
कन्फर्म।
हो। कुन हिसाबले प्रोत्साहन गर्नुहुन्थ्यो तपाईँले?
हजुर।
केही तपाईँको बचे खोजेको रकमहरू तपाईँको पठाइदिएर गर्नुहुन्थ्यो या तपाईँको ल यसरी लाग्नु भनेर केही सल्लाह सुझाव दिनुहुन्थ्यो, के हुनुहुन्थ्यो?
दुवै।
दुवै हुन्थ्यो।
सल्लाह हजुर।
अब राधा म्याडम, वसन्तजीको दुईवटा एकदमै नराम्रो बानी के हो तपाईँको बिचमा? ल भन्नुहोस्।
दुईवटा। के भन्ने?
होइन होइन, एकदम निर्धक्क तरिकाले भन्नुहोस् है, उहाँलाई पनि त फिडब्याक हुन्छ नि।
भन्नु।
एउटा चाहिँ अलि धेरै चाहिँ बिर्सिने बानी होइन, एक नम्बरमा।
बिर्सिने बानी।
अरू
रिस नै अलि बढी हो कि दुईमा। रिस चाहिँ अलि झ्याप्प एकदम अलि रिसाइसिन्छ।
एक्कासी रिस उठ्ने त्यो हो र भने फेरि एकचोटि त्यो विषयलाई फेरि एकचोटि उ गर्नुहोस् त, सोच्नु त, एक्कासी रिसाउने हो कि होइन?
त्यस्तो टाइप चाहिँ छ। जस हामीभन्दा अलि
तपाईँभन्दा तपाईँको तुलनामा
होइन, रिसाइसिन्छ नै।
राम्रो बानी भनिदिनुहोस्, वसन्तजीको दुईवटा राम्रो बानी भनिदिनुहोस्।
राम्रो बानी राम्रो त धेरै छ, के भन्ने।
पहिलो र दोस्रो नम्बरमा आउने राम्रो बानी भनिदिनुहोस्।
हजुर।
अघि नराम्रो बानी के के भन्ने अरे?
सहयोग
एउटा रिसाउने, एउटा बिर्सने, त्यो टिप्नु पर्ला कि
एउटा बिर्सने।
होइन, त्यो त तपाईँले हाम्रो एकचोटि यो कन्टेन्ट पनि हेर्न सक्नुहुन्छ।
हजुर।
अब राम्रो बानी दुईवटा भनिदिनुहोस्
राम्रो बानी चाहिँ
छैन होला, अब खोज्न गाह्रो छ।
कि त्यो पनि खोज्नु पर्ने होइन। होइन, ल भन्नुहोस् भन्नु, एकदम निर्धक्क तरिकाले भन्नुहोस् त।
छ।
प्रभावित उहाँ वसन्तजीले प्रभावित पार्न खोजे पनि प्रभावित हुन भएन है। ल भन्नु त।
राम्रो बानी चाहिँ सहयोग गर्ने भावना चाहिँ, सहयोगी भावना छ होइन।
सहयोगी भावना छ। अर्को
अर्को चाहिँ के छ, त्यही होला एउटा मात्रै।